सो म चाहिँ अनएक्सपेक्टेड रूपमा चाहिँ हाम्रो अङ्कितलाई भेटिसकेको छु। Welcome छ मेरो ब्लगमा। Hello, welcome to my new vlog, it's me Vishal. So आज चाहिँ हामी भोटेडाँडा जाँदैछौँ। बेलुकाको 4:30 भइरहेको छ। म र दाइ हामी सिरसिरे डाँडा जान्छौँ होला सायद। अनि साथीहरूसँग पनि भेट्ने प्लान छ है। के के हुन्छ म वहीँ गएर नै भन्छु। अनि अलि रस रस पारामा हिँड्न लागि हामी चाहिँ। सो म अब निस्किन्छु, रेडी भइसक्यो है त। सो हामी चाहिँ अहिले घरबाट निस्किसक्यौँ है। बाटोमा चाहिँ म अलिअलि सिनेमेटिक मात्रै देखाउँछु, किनभने बोलेको आउँदै आउँदैन होला नि त, त्यही भएर। अनि त्यहाँ आन्टीहरू त्यस्तो मजाले बसिरहन्, भ्यू यस्तो छ। ल कुदै कुदै लास्ट ठुलो कुकुर पो रहेछ। हामी चाहिँ जान्छौँ अब। हाम्रो लोकेसन चाहिँ यही हो। यहाँबाट टक्क आएर भेट्न आउनु होला, माथिबाट आएर सेक्टर आएर मुनि। सो अहिले चाहिँ हामी भोटेडाँडा सिउडीबाट आइसक्यौँ है। अनि यहाँ आएर खाजा साजा खाएर बसिरह्यौँ अहिले चाहिँ, कसैको प्रतीक्षा गर्दै। हामी चाहिँ एकछिनमा त्यो माथि जान्छौँ। त्यो माथि हो जाने चाहिँ अहिले चाहिँ एकछिन यहाँ कोही कोहीको प्रतीक्षा गर्दैछौँ। अनि यही नै हो सिउडी बार भोटेडाँडा है। मैले साथीहरूलाई भनेको उनीहरू बिजी छ अरे, घरमा काम छ अरे, त्यही भएर आउँदैनन् रे। उतै उतातिर हो साथीहरूको घर उतातिर। सो हामी चाहिँ बल्ल अहिले माथि जान लाग्यौँ है। अब चाहिँ बल्ल सिरसिरे डाँडा जान्छौँ, त्यसपछि म सिरसिरे डाँडामा गएर देखाउँछु। हामी चाहिँ फाइनल्ली सिरसिरे डाँडामा आइसक्यौँ। सो राति परिसक्यो है। त्यहाँ तलको भ्यू चाहिँ यस्तो छ। राति परिसक्यो, म छिटो गएर ड्रोन सट हान्छु। अनि ड्रोन सटमा हेर्नु, त्यसपछि बल्ल चाहिँ म भ्यू देखाउँछु। सो म चाहिँ अनएक्सपेक्टेड रूपमा चाहिँ हाम्रो अङ्कितलाई भेटिसकेको छु। Welcome छ मेरो ब्लगमा।
Welcome welcome.
कस्तो छौ, ठिक छौ?
ठिक छ, एकदम ठिक, एकदम सन्चै।
सन्चै छौ?
अनि तिमी?
सन्चो त छैन तर ठिकै छ। सो अब हामी चाहिँ यहाँ अलिअलि ड्रोन सट हान्ने भने मामाहरू आउनु पऱ्यो त, मामाहरू माथि जानुभयो। अब चाहिँ ड्रोन सट हान्छु। मामाहरू रहेछ दाइ तिनीहरू।
यो घोडा मेरो हो कहाँ?
उसको हो क्या? उसको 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 हो क्या?
डाँडा घुमिसक्यौँ, डाँडाको रुख यो छ, ए वान एक्समा भएछ। सो अहिले चाहिँ हामी सिरसिरे डाँडा घुमिसक्यौँ अनि डाँडाको रुखहरू यो छ है। त्यसपछि त्यहाँ घोडा रहेछ, यो पिङ, यो झन्डा भएपछि चाहिँ म आएको थिइनँ, नत्र पहिला धेरैजनासँग आएको थिएँ, को कोसँग आएको थिएँ याद होला। यो ठाउँ त झन् एकदमै धेरै इमोस लास्टै धेरै याद हुने ठाउँ हो है यो ठाउँ चाहिँ। अनि त्यसपछि यिनीहरू नयाँ बनेको भयो, टोइलेट पनि बनेछ, डस्टबिन चाहिँ अलिकति अझै मान्छेहरूले नै केयरलेस गर्नुभयो होला है, यो प्लास्टिकहरू पनि अलिक हुनु भएन। अनि ओभरअल अरू चाहिँ ठिकै छ, राम्रो नै छ है। अनि मैले साथीहरूलाई म्यासेज गरेको थिएँ तर बिजी भएर उनीहरू, त्यही भएर भेट्न पाइएन। सो ठिकै छ, त्यो भेट्न नपाए पनि नेक्स्ट टाइम भेटौँला है। अनि एकदमै धेरै याद चाहिँ गरिरहेको छु सबैलाई। अनि अङ्कितलाई चाहिँ मैले भेटेँ, सो एकदमै त्यही पारामा छ अङ्कित चाहिँ। दाइ कस्तो लाग्यो सिरसिरे डाँडा? कस्तो लाग्यो भन्नु त?
राम्रो छैन राष्ट्रिय झन्डा चाहिँ च्यात्यो अनि।
के अरे एउटा नयाँ झन्डा फेरिदिउँ न त ल, स्पोन्सर बाई शिशिर।
ए छैन, पैसा आउने भयो, म यो पनि उठाएर हिँड्छु।
यस्तो त्यस्तै हुनुहुन्छ हाम्रो दाइ चाहिँ। सो अनि त्यही नै हो, अब यो झन्डा चाहिँ कसले फेरिदिनुहुन्छ प्लिज मेरो भ्लग हेर्ने मान्छेले यो झन्डा फेरिदिनु होला है। किनभने मलाई यो झन्डा फेर्ने लायकको बनाइदिनु भयो भने चाहिँ म एक दिन अवश्य फेर्ने छु। सो त्यही नै हो। अनि हाम्रो त्यहाँ फेदी बनाएको दाइ, बहिनी, आन्टी सबैलाई मिस गरिरहेको छु है, त्यहाँबाट देखेँ कि देखेँ होइन घर। सो ठिकै छ, ओभरअल एकदमै धेरै राम्रो छ। यो भ्लग चाहिँ घरतिर गएर इन्ड गर्नु पर्ला है। राति आइपुग्यो कि हामी, हाम्रो काम थियो नि त, त्यही भएर राति राति आइपुग्यो अनि अलि ढिलो भयो। सो अब चाहिँ हामी फर्किन्छौँ। दाइ चाहिँ यहाँ मस्त पिङ खेलिराख्नु भयो, बचपन के याद आयो दाईको। सो कतिलाई थाहा छैन होला, दाई यहाँ नि 2-3 वर्षै बस्नुभयो है।
बसेन म।
अब चाहिँ हामी फर्किन्छौँ है त, चिउडी बार पुग्न लागिसक्यौँ ट्याप लगाएर। अनि त्यही नै हो, केटाहरूलाई कति धेरै सम्झिरहेको थिएँ तर केटाहरू आउन मानेनन्, तिमीहरूले मलाई इग्नोर गर्यौ, तिमीहरू बिजी छौ भन्यौ अरे कि। अनि ठिकै छ, अब तिमीहरूको टाइम नहोला त्यस्तो बिजी मान्छेहरू, ठिकै छ। मैले दिचिया दिदीलाई चाहिँ मेसेज नै गर्न पाइनँ किनभने आज मम्मीको बर्थडे रहेछ, त्यही भएर बिजी हुनुभयो होला जस्तो लाग्यो, त्यही भएर मैले मेसेज नै गरिनँ। बाटो नि यस्तो राम्रो छ नेताज्यू, बाटो चाहिँ बनाउनु, अरू त त्यस्तै हो, बाटो चाहिँ अलिक गतिलो बनाइदिनु भयो भने कमसेकम हामी घुम्न आउने ठाउँमा त राम्रो बाटो भन्दा घुम्न त मजाले आउन पाइन्छ। बाटो यस्तो राम्रो छ, अनि कसरी आउने हो हामी? आउँदाखेरि के के भइसक्यो यहाँ, को कोले नोटिस गर्नुभयो के के भइसक्यो यहाँ आउँदाखेरि, यो बाटो आउँदाखेरि? त्यही भएर त्यो के छ। तर के त यहाँ आएर नि ठिकै भयो है, पिचमा भइदियो अब त त्यो ऐना त फुट्थ्यो नि त,
किन? फुट्थेन?
फुट्थ्यो, हामी स्पिडमा हुन्थ्यौँ नि त,
होइन, त्यो खस्न लागेको थाहा भइहाल्छ नि।
कहाँ पिचमा त स्विङ हुन्थ्यो नि। त्यही नै हो। अब चाहिँ म अब खिच्न मिल्यो भने खिच्छु, नत्र चाहिँ एकैचोटि घर गएर भ्लगिङ गर्छु ट्याप लगाएर। अहिले चाहिँ म सिरसिरे डाँडाको भ्लग एडिट गर्दै थिएँ। यस त्यहाँ चाहिँ हामी छुट्टै कामले गएको थियौँ, तर भ्लग पनि बनाउँ न त सिरसिरे डाँडाको भनेर हामी भ्लग बनायौँ। अनि त्यही क्रममा हामीले अङ्कितले पनि भेट्यौँ। सो अरू अरू साथीहरूलाई पनि मैले बाटोमा चाहिँ देखेको थिएँ है, शशाङ्कहरूलाई, सबैजनालाई एकदमै धेरै सम्झिरहेको छु। अनि मैले साथीहरूलाई कल चाहिँ गरेको थिएँ तर भेट्न चाहिँ सम्भव भएन, त्यही पनि ठिकै छ, अब नेक्स्ट टाइम भेट्नुपर्छ। अहिले चाहिँ म घरमा आएर भ्लग एडिट गरिरहेको थिएँ कि, अनि त्यही भएर अनि ठ्याक्कै इन्डिङ त मैले नखिचेको रहेछु, प्रायः कहिले पनि खिच्दिनँ। अनि अहिले चाहिँ मैले भ्लग एडिट गर्दैछु। सो मेरो गाउँको भ्लगमा कतिजनाले चाहिँ यहाँको भिडियो छैन बाबु भन्नुभएको थियो। सो भिडियोलाई अलि बढी सेयर गर्नु, त्यहाँको भिडियो पनि अवश्य आउँछ एक दिन है। त्यही नै हो। Thank you for watching this video. Next भिडियोमा भेट्नु नै पर्छ। आजको लागि चाहिँ बाई बाई गाइज।